प्यारा विद्यार्थी, आदरणीय शिक्षक तथा अभिभावकज्यूहरू, नेपालको संविधान र अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार बालबालिकाले शिक्षा पाउनु मौलिक हक र बाल अधिकार हो। यसलाई साकार बनाउन नेपाल सरकारले विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न हर तरहले प्रयत्न गरिरहेको छ। दैनिक सञ्चालन हुने कक्षालाई सक्रिय सिकाइ स्थलका रूपमा रूपान्तरण गर्न प्रत्यक्ष कक्षाका अतिरिक्त अनलाइन, अफलाइन र भर्चुअल माध्यमबाट सिक्न सिकाउन सकिने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय तहका सबै कक्षाका अनिवार्य विषयका श्रव्य दृश्य सामग्री विकास भएका छन्। एनटिभी प्लसबाट आइतबारदेखि शुक्रबारसम्म बिहान 6 देखि 8:30 सम्म र साँझ 4:30 देखि 7 बजेसम्म विद्यालय शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित विभिन्न कक्षाका श्रव्य दृश्य पाठ प्रसारण हुन्छन्। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट हप्ताको मङ्गलबार साँझ 7 बजे शैक्षिक बहस र देशभरका शैक्षिक संस्थाका असल अभ्यासको स्थलगत रिपोर्ट प्रसारण हुन्छ। यसैगरी रेडियो नेपालबाट सोमबारदेखि शनिबारसम्म साँझ 5:15 देखि 5:45 सम्म र 8:25 देखि 8:55 सम्म विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित श्रव्य पाठ प्रसारण हुन्छन्। मङ्गलबार र शनिबार साँझ 7:25 मा शैक्षिक सूचना एवं शैक्षिक गतिविधि र चेतनामूलक लघु नाटक प्रसारण हुँदै आएका छन्। यी सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रको learning portal, YouTube channel www.youtube.com/ncdvirtual साथै फेसबुक पेज www.facebook.com/radiodistance र विभिन्न एफएमबाट पनि हेर्न तथा सुन्न सकिने व्यवस्था गरिएको छ। यी सामग्री कक्षा कोठामा प्रयोग गरिदिन शिक्षकहरूमा अनुरोध छ। आफ्नो उपयुक्त समयमा हेरेर सुनेर विद्यार्थीले यी सामग्रीबाट फाइदा लिन सक्नुहुन्छ। सिकाइमा सहजीकरणका लागि आफ्ना बालबालिकालाई सहयोग गरिदिन अभिभावक वर्गमा पनि विनम्र अनुरोध छ। हामी सबै मिलेर मात्र पहुँचयुक्त र सहज गुणस्तरीय शिक्षाको व्यवस्था गरी दक्ष जनशक्ति विकास गर्न र शिक्षित समाज निर्माण गर्न सक्छौँ। शिक्षाका लागि सबैले साझा प्रयत्न गरौँ। धन्यवाद।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।
तपाईको सफलताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईको दृढ संकल्प हो, अरू होइन। Abraham Lincoln। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी इलाम जिल्लाको इलाम नगरपालिका बरबोटेमा रहेको श्री अमर माध्यमिक विद्यालय, जहाँ बालमैत्री शिक्षण शैली र प्रयोगात्मक ज्ञानमा जोड दिइरहेको छ, यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। अंग्रेजी माध्यमको शिक्षाप्रति अभिभावकको बढ्दो चाहनालाई सम्बोधन गर्दै श्री अमर माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षा र अंग्रेजी माध्यमको शिक्षा प्रदान गर्दै आइरहेको छ। इलाम जिल्लाको इलाम नगरपालिका बरबोटेमा रहेको श्री अमर माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2014 सालमा भएको हो। कुनै समय 25 जना विद्यार्थी संख्या रहेको यस विद्यालयमा अहिले 800 बढी विद्यार्थी अध्ययनरत छन्।
शैक्षिक उपलब्धि चाहिँ जस्तो यही वर्षको कुरा गर्ने हो भने, अस्तिकै गत शैक्षिक सत्रको कुरा गर्ने हो भने कक्षा 8 को नगर स्तरीय परीक्षामा इलाम नगरपालिकामा सामुदायिक र निजी दुवैतर्फ यही विद्यालयको विद्यार्थी प्रथम हुन सकेकी छन्, छात्रा छन् एकजना। त्यसै गरी जिल्ला स्तरमा भनौँ, अस्ति एसी परीक्षाको कुरा गर्ने भने प्राविधिक धारतर्फ पनि यही विद्यालयको विद्यार्थीले जिल्ला स्तरमा सबैभन्दा बढी जिपिए प्राप्त गरेकी छन्, एकजना छात्रा छिन् त्यो पनि। त्यस्तै गरी सामुदायिक विद्यालयतर्फ पनि जिल्लामा एसी परीक्षामा सबैभन्दा बढी साधारण धारमा ल्याउने पनि यही विद्यालयको एकजना छात्र हुन् गत वर्षको परीक्षामा, एसी परीक्षामा।
र कक्षा 12कै कुरा गर्ने हो भने पनि गएको शैक्षिक सत्रमा कक्षा 12मा हाम्रा लगभग 90% भन्दा बढी विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण गरेर अहिले चाहिँ उनीहरू चाहिँ ब्याचलर पढ्न गएका छन्।
बाल विकासदेखि कक्षा 12सम्म अध्यापन भइरहेको यस विद्यालयमा विक्रमसम्म 2070 सालदेखि प्राविधिक धार अन्तर्गत 9-12मा कम्प्युटर इन्जिनियरिङ विषय अध्यापन भइरहेको छ। पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक र व्यवहारिक बनाएका कारण पछिल्लो समय कम्प्युटर इन्जिनियरिङतर्फ विद्यार्थीको रुचि र आकर्षण बढेको छ।
स्मार्ट बोर्ड तथा मल्टिविद्या टुलहरूबाट पनि धेरै शिक्षा आर्जन गर्न सकिन्छ। यहाँ अरू विद्यालयहरू भन्दाखेरि धेरै अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन हुने गरेका छन्।
स्टुडेन्टहरूलाई पढाइका मात्रै सम्बन्धमा मात्रै नभएर आर्थिक क्रियाकलाप जस्तै फुटबल, हाम्रो स्कुलमा रहेको यो कबर्ड हलमा ब्याडमिन्टन, भलिबल कोर्ट हो त्यसको पनि व्यवस्था रहेको रहेछ।
त्यस्तै बालमैत्री बाल विकास कक्षाको निर्माण र पारिवारिक वातावरणमा साना बालबालिकालाई मनोरञ्जनात्मक ढङ्गबाट अध्ययन गर्ने बानी विकास भएको छ। पढ्ने सामग्रीलाई कक्षा कोठाका भित्तामा सिर्जनात्मक ढङ्गबाट सजाइएको छ। कहिले टेलिभिजन मार्फत त कहिले स्थानीय सामग्रीको प्रयोगबाट बालबालिकाहरू रमाउँदै शिक्षा ग्रहण गर्दै आइरहेका छन्। सिकाइमा विद्यार्थीको सहभागिताले पढाइ र सिकाइलाई सरल र रुचिकर बनाएको छ, जसबाट अभिभावकहरू पनि सन्तुष्ट छन्।
शिक्षा आफैमा राम्रो छँदैछ, यो भित्र भएका हरेक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलाप, खेल, यसमा हुने उपकरणहरू, चाहिने सामग्रीहरू लगभग लगभग सबै थोक हाम्रा नानीहरूलाई पर्याप्त मात्रामा छ।
नानीहरू चाहिँ अहिले जति पनि छ बालबालिकाहरू थोरै रकममा पनि धेरै शिक्षा प्राप्त गर्ने भएको कारणले गर्दा चाहिँ यसकै मैले महत्त्व जानेर चाहिँ यस स्कुलमा हालेको हो।
ठूला कक्षाहरूमा स्मार्ट बोर्डको प्रयोग मार्फत अध्यापन गराइने गरिएको छ। स्मार्ट बोर्ड मार्फत हुने अध्यापनले पाठ्यक्रमको शिक्षालाई श्रव्य दृश्य, खोजमूलक र विद्यार्थीमाझ रुचिकर बनाएको छ। प्रत्येक शिक्षण शैली विद्यार्थी मैत्री बनाइनुका साथै उनीहरूकै सक्रियतामा सिकाइने हुँदा सिकाइ प्रणाली प्रभावकारी बनेको छ। समूह बनाएर अन्तर्क्रियात्मक शैली र विद्यार्थीकै नेतृत्वमा शैक्षिक गतिविधि हुने हुँदा विश्व बजारलाई आवश्यक टिक्ने र बिक्ने जनशक्ति निर्माण भइरहेको विद्यालयले जनाएको छ। यसका लागि विद्यालय व्यवस्थापन समिति पनि सक्रिय ढङ्गबाट लागि परेको देखिन्छ।
हामीले यो भौतिक संरचनाहरूका साथसाथै समय सापेक्ष अलिकति अङ्ग्रेजी भाषालाई जोड दिनुपर्छ भन्ने अभिभावकको पनि भनाइ बुझेर त्यतापट्टि लाग्यौँ। माध्यम अङ्ग्रेजी मिडियमबाट जाने भन्ने सोचले त्यस पछाडि हाम्रो 35-36 जना भएको विद्यार्थी एकैचोटि 100को सङ्ख्याभन्दा बढी भयो सुरुमै। र क्रमशः प्रयास गर्दै जाँदा अभिभावकले अत्यन्त राम्रो साथ दिएको हुँदा विद्यालय व्यवस्थापन समितिले पनि त्यसरी नै निगरानी गरेर हरेक कुरामा पढाइदेखि लिएर रिजल्टदेखि लिएर सारा कुरामा सरहरूको पनि त्यति नै तत्परता रह्यो, त्यति नै सक्रियता रह्यो। त्यसै कारणले अलिकति यो अवस्थामा आउँदै गरेको अवस्था हो।
शिक्षालाई गुणस्तरीय र व्यवस्थित बनाउनका लागि बाल विकासदेखि कक्षा 8सम्म एउटा ब्लक र कक्षा 9देखि 12सम्म अर्को ब्लकमा अध्यापन गराइँदै आएको छ।
हाम्रो धेरै अधिकांश विद्यार्थीहरू चाहिँ बोर्डिङ छोडेर आएका छन्, किनभने हाम्रो गत साल 2080मा चाहिँ अब हाम्रो विद्यार्थीहरूको के गर्यो भने नगरमै टप गर्यो। अब 1देखि 5 पहिला 1देखि 5 गरिराख्दाखेरि यहाँ बोर्डिङहरूको भन्दा अब हाम्रोमा आकर्षण बढ्यो। त्यसले गर्दाखेरि के भयो भने अब हामीलाई क्लास यो बढाउने कुरो सँगसँगै गतिविधिमा पनि अलिकति रचनात्मक अझ गर्दै जानुपर्ने भएको हुनाले चाहिँ हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि अब के गर्छौँ भने जस्तै राष्ट्रपति सिलहरू छन्, यीहरूमा हाम्रा विद्यार्थीहरूले गएर अब्बल गोल्ड मेडलहरू ल्याइरहेका छन्।
विज्ञान विषयलाई प्रयोगात्मक बनाउनका लागि विज्ञान प्रयोगशाला, शिक्षाको दायरालाई फराकिलो बनाउनका लागि सुविधा सम्पन्न पुस्तकालय, कम्प्युटर प्रयोगशाला, पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण, कक्षा कोठालाई अनुशासित र व्यवस्थित बनाउन सीसी क्यामेराको प्रयोग गरिएको छ। विद्यालयले आफ्ना विद्यार्थीको अन्तर्प्रतिभा प्रस्फुटन गराउनका लागि विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। विद्यार्थीको रुचि अनुसार सङ्गीत कक्षा, नृत्य कक्षा, विभिन्न खेलकुद लगायतका गतिविधि सञ्चालन गरिएको छ। यस्तै प्रत्येक दिन हुने प्रार्थना सभाको शारीरिक व्यायाम र प्रत्येक शुक्रबार बुक फ्री फ्राइडेलाई जोड दिँदै आएको छ। यसले विद्यार्थीको बौद्धिक, शारीरिक, मानसिक एवं नेतृत्व विकासमा सघाएको छ, जसबाट पनि यहाँका विद्यार्थी विभिन्न खेलकुद प्रतियोगितामा पुरस्कृत र सम्मानित हुँदै आएका छन्।
यहाँ धेरै किसिमका क्रियाकलापको अलावा हामीले अतिरिक्त क्रियाकलापहरूलाई पनि एउटा छुट्टै महत्त्वपूर्ण महत्त्वका साथ अगाडि बढाएका छौँ। हामीसँग स्पोर्ट्स टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनु भइरहेको छ। यसै गर्दाखेरि जिल्लामा भएका हरेक क्रियाकलापहरूमा हाम्रो विद्यालयले केही न केही स्थान हासिल गर्ने गरेको छ। एकदमै खुसी लागेको छ।
हाल यस विद्यालयमा 50 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्युतीय हाजिरको प्रयोगले शिक्षकहरूको उपस्थितिलाई थप व्यवस्थित बनाएको छ। विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि प्रत्येक दिन शिक्षकहरूबीच छलफल बैठक हुने गरेको छ। विद्यालय परिवारसँगै विद्यालयको शैक्षिक सुधारका लागि इलाम नगरपालिकाको पनि महत्त्वपूर्ण योगदान रहेको छ।
हामीले इलाम नगरपालिकाको तर्फबाट नगर शिक्षा योजना बनाइरहेछौँ, नयाँ पाठ्य पुस्तकहरू चाहिँ निर्माण गरिरहेछौँ र विविध ढङ्गबाट चाहिँ अमर महावी लगायत अन्य विद्यालयहरूलाई शैक्षिक गुणस्तर वृद्धिको निमित्त शिक्षण सिकाइका कुराहरू र त्यहाँ चाहिँ आवश्यक परेका चाहिँ सबै भौतिक पूर्वाधारको चाहिँ विषयमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ साथ सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु।
यस विद्यालयमा विक्रम सम्वत 2054 सालबाट बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि विशेष कक्षा समेत सञ्चालन भइरहेको छ। यसका लागि आवश्यक वातावरण विद्यालयले निर्माण गरेको छ।
विगत 2054 साल चैत 1 गतेदेखि स्थापना भएको यो हाम्रो बौद्धिक अपाङ्गता स्रोत कक्षा हाल 26 वर्ष पुरा भएर 27औँ वर्षमा लागिरहेको छ र यसमा अहिलेसम्म 26-27 वर्षको अवधिमा जम्मा 80 देखि 85 जना विद्यार्थीहरू यहाँबाट लाभान्वित भएर उनीहरू घर फर्किसकेका छन् र हाल जम्मा 21 जना विद्यार्थीहरू अध्ययनरत छन्। अनि 3 जना आया कर्मचारी दिदीबहिनीहरू हुनुहुन्छ, 3 जना हामी स्रोत शिक्षकहरू छौँ।
विद्यालय प्रशासन, दक्ष शिक्षक समूह, विद्यार्थीको मेहनत, अभिभावकको साथ र स्थानीय तहको सहयोगबाट विद्यालयले शैक्षिक एवं अतिरिक्त क्रियाकलापलाई नतिजा र व्यवहारलाई सार्थक बनाएको छ, जुन अन्य विद्यालयका लागि पनि सिकाइ स्रोत बन्न सक्छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 7 मा रहेको बुङकोट सामुदायिक सिकाइ केन्द्रले आफ्नो समुदायमा रहेका महिलाहरूलाई आर्थिक रूपमा सक्षम त बनाएको छ नै, समाजमा नेतृत्व विकासमा समेत जोड दिएको छ। गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 7 बुङकोटमा रहेको बुङकोट सामुदायिक सिकाइ केन्द्रले स्थानीय महिलाहरूलाई अनौपचारिक शिक्षा र विभिन्न सिप सिक्ने अवसर प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2069 सालमा स्थापना भएको यस सिकाइ केन्द्रले सुरुवाती समयमा प्रौढ शिक्षा मार्फत सामान्य लेखपढ र नेतृत्व विकास गर्नेतर्फ जोड दिएको थियो।
सिकाइ केन्द्र स्थापना गर्नुको उद्देश्य भनेको हाम्रा दिदीबहिनीहरू कुनै पनि ठाउँमा आफ्नो जीवन निर्वाह गर्नलाई पनि धौधौ परेको अवस्थामा हामीले सरल भाषामा भन्ने हो भने वञ्चित रहनुभएको छ। जुन कुना कुनामा गएर हामीले आफ्नो कार्यक्षेत्रको कुना कुनामा गएर त्यस्ता दिदीबहिनीहरूलाई बटुली समूह बनाई समूहगत रूपमा आय आर्जन वृद्धि तथा आफ्नो जीवन निर्वाह सरल सहुलियत तरिकाले निर्वाह गर्न सकुन् भन्ने उद्देश्यले हामीले सिकाइ केन्द्रबाट समूह गठन गरेका छौँ। हाम्रो सिकाइ केन्द्रले चाहिँ हामीहरूले सर्वप्रथम त हामीले निरन्तर शिक्षालाई ध्यान दियौँ, किनभने हाम्रा दिदीबहिनीहरू अहिलेको अवस्थामा जुनसुकै ठाउँमा पनि भत्ता लिन होस् अथवा कुनै ठाउँमा कागजी रूपमा अँधेरोमा बसिरहनु भएको थियो। त्यसलाई हामीहरूले 120 जनालाई चाहिँ सिकाइ केन्द्रले समेटेर साक्षरता बनाउन सफल भयौँ। उहाँहरूले अहिले आफ्नो ठाउँमा गएर आफ्नो नाम लेखेर चाहिँ आफ्नो हस्ताक्षर गरेर चाहिँ हस्ताक्षर गर्ने काम गर्नुभएको छ। त्यस्तै गरी हामीले बाख्रा पालन समूह बनाएका छौँ। त्यस्तै गरी हामीहरूले अलि केही मात्रा पढेको दिदीबहिनीहरूलाई हामीहरूलाई जुनसुकै ठाउँमा जाँदा पनि एउटा फर्म भर्नदेखि हरेक कुरामा बाधा पर्ने हुँदा हामीले लेखा तालिम जस्ता हर हिसाब राख्नलाई हामी विभिन्न सङ्घ संस्थामा जोडिए तापनि हामीहरूलाई चाहिँ हिसाब किताब राख्ने अलि बाधा अप्ठ्यारो परेको हुनाले लेखा तालिम पनि हामीले यस सिकाइ केन्द्रद्वारा चाहिँ तालिम दिएर हामीले फर्म भर्नसम्म त्यसको हर हिसाब राख्नलाई चाहिँ सक्नु हुने भएको छ। त्यस्तै गरी लैङ्गिक हिंसा हामीहरू जहाँ पनि भन्दै गर्दा सुन्दै गर्दा लैङ्गिक हिंसा चाहिँ धेरै मात्रामा प्रचुर रूपमा व्यापक भएको हुँदा हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त भनेर लैङ्गिक हिंसा सम्बन्धी पनि तालिम राख्यौँ। त्यसै गरी हामीहरूले अब सचेतना कार्यक्रम पनि यसैमा जोडियो। अब हामीले यसरी मात्रै हुँदैन भनेर हामीहरूले आय आर्जन वृद्धि गर्नको लागि चाहिँ कसरी अघि बढ्ने त भन्ने हिसाब किताबले सिकाइ केन्द्रको अनुदान रकमलाई 2 वर्ष अनुदान रकमलाई चाहिँ हामीले जोगाएर टपरीको मिसिन ल्याउन सफल भयौँ। अब हामी जुन पनि जति पनि समूह छ सबैलाई यो सिकाइ केन्द्रले यो टपरी बुन्ने मिसिन पनि दिन नसकेको हुँदा कुनै समूहलाई चाहिँ निर्णय गरेर हामीहरूले समूहलाई हस्तान्तरण गरेका छौँ। त्यो समूहले चाहिँ निरन्तर उहाँहरूले यो टपरी बुन्ने मिसिनलाई चाहिँ आफै समूहगत रूपमा नै तेरो मेरो नभनिकन, कोही ढिलो छिटो नभनिकन हामीहरूले एक आत्माको साथ चाहिँ पालै पालो गरी यो टपरी पात टिप्न गइन्छ।
बुङकोट सामुदायिक सिकाइ केन्द्रले प्रदान गरेको बिउ रकम मार्फत स्थानीय महिलाहरूले बेसार खेती, व्यावसायिक तरकारी खेती, बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालनमा लगानी गरेर अहिले आर्थिक रूपमा सक्षम भएको बताउँछन्।
हामीले अलिअलि त्यो रकम लगाएर बाख्रा पालेछौँ होइन। बाख्रा पालेर अब खसी बोका अवस्थाकासम्म दुईवटा खसी बेचेर अब 46,000 आएको पैसा त्यो फाइदै भयो नि हामीलाई होइन र। 2,000 पैसा माग्न परेन, मोबाइल हाल्न पैसा कहाँ पाऊँ भन्न परेन, धेरै राम्रो भयो। अनि हामीले अब बेसार खेती गरेछौँ, पिनालु खेती गरेछौँ, बेचौँ 2-4 पैसा, अब हामीलाई धेरै हौसला भयो।
म यस सामुदायिक सिकाइ केन्द्रबाट गठित लगनशील कृषक महिला समूहको अध्यक्ष हुँ। म यस समूहमा बसेर बेसार खेती गरेको छु, पिनालु खेती गरेका छौँ। अनि यस सिकाइ केन्द्रबाट म माफित मेसिनबाट टपरी उत्पादन गरेर हामीले बिक्री वितरण यस शहीद लखन गाउँपालिकाभरि बिक्री वितरण गरिरहेका छौँ र बजारसम्म पनि लाने लक्ष्य राखेका छौँ। अनि यसबाट हामीले मासिक हामीले 100 रुपियाँ बचत गरेका छौँ। यसबाट पनि आयआर्जन, त्यसको आयआर्जनबाट हामीलाई सजिलो भएको छ।
सिकाइ केन्द्रबाट थोरै बाख्रा पालनको लागि सस्तो ब्याजमा रकम ल्याएर बाख्रा पालन गर्दै आइरहेको छु। वर्षको त्यही 30-40 हजार हुन्छ।
सामान्य लेखपढ गर्न नआउने स्थानीय महिलाहरूलाई सिकाइ केन्द्रले शिक्षा सिप प्रदान गरेर उनीहरूको क्षमता विकास र रोजगारीका प्रशस्त अवसरहरू प्रदान गरेको छ।
म यस सिकाइ केन्द्रमा परिचालक हुँ र मैले यस सिकाइ केन्द्रमा विभिन्न किसिमका कार्यहरू गर्दै आएको छु, जसमा हाम्रो यस सिकाइ केन्द्रद्वारा सङ्गठित 12वटा आय आर्जन महिला समूहहरू गठित भएको छ। म त्यस 12वटा आय आर्जन महिला समूह मासिक मिटिङमा जाने गर्दछु र उहाँहरूलाई आवश्यक पर्ने माइनेट उठाउने, ऋण लगानी गर्ने र उहाँहरूलाई अरू व्यक्तिको सामु जाँदा कसरी बोल्ने, कसरी आफ्नो प्रस्तुति देखाउने भनेर उहाँहरूलाई प्रेरित गर्दछु भने कुनै महिला दिदीबहिनीहरू लेख्न सही गर्न नजान्ने हुनुहुन्छ भने उहाँहरूलाई लेख्न सही गराउनको लागि लेख्नको लागि सिकाउने गर्दछु। र यस सिकाइ केन्द्रमा म आफ्नो काम हुँदाखेरि यस सिकाइ केन्द्रमा बस्छु भने आफ्नो काम नभएको बेलामा वडा कार्यालयमा गएर वडा कार्यालयमा आवश्यक सहयोगहरू वडा कार्यालयमा पनि गर्ने गर्दछु।
अहिले यस सामुदायिक सिकाइ केन्द्रमा 12वटा आय आर्जन महिला समूहहरू आबद्ध रहेका छन्। गत वर्षदेखि यस सामुदायिक सिकाइ केन्द्रले टपरी गाँच्ने मेसिनको खरिद गरी टपरी बनाउने काममा पनि स्थानीय महिलाहरूलाई समावेश गराउँदै आएको छ। स्थानीय बजारमा टपरीको माग दिनानुदिन बढ्दै जाँदा टपरी बनाउने कामप्रति महिलाहरूको आकर्षण बढेको छ। घरको काम सकाएर बेलुका 3 घण्टा समय निकालेर टपरी बनाउने काममा स्थानीय महिलाहरू लागि परेका छन्।
दिदीबहिनीहरूलाई चाहिँ यो तालिम दिए पश्चात उहाँहरूलाई हामीहरूले गर्नै पर्ने रहेछ। हामीहरू हिजोको अवस्थामा महिला दिदीबहिनीहरू एक ठाउँबाट अर्को ठाउँमा उभिएर बोल्न डराउनुहुन्थ्यो। आज हामी नै आफ्नो आफ्नो कारणले आफै नै पछि परिराखेका रहेछौँ नि त भन्ने चाहिँ उहाँहरूको मनासाइ छ। हामीहरूको समय भनेको दिउँसो हामी किसानी पनि हौँ, किसान खेतीपाती नै गर्नुपर्नुको साथै हामीले विभिन्न काम कार्य गर्नु परेको हुँदा हामी बेलुकाको समयमा 7 बजेतिर हामी खाना खाएर बेलुका 11 बजेसम्म यो टपरी लाउँछौँ। दिदीबहिनीहरूले यो टपरी बेचे बापत सिकाइ केन्द्रलाई प्रति दर टपरीको 1 रुपियाँ र बोहताको 1 मोहरको दरले दिँदै संस्थालाई दिँदै आइरहनु भएको छ।
सामुदायिक सिकाइ केन्द्रले महिलाहरूलाई वित्तीय साक्षरताको तालिम प्रदानसँगै विभिन्न आयमूलक व्यवसायमा संलग्न गराई आय आर्जन, बचत र लगानी गर्ने बानीको विकास गराएको छ। यस क्षेत्रका महिलाहरू कृषि क्षेत्र बाहेक अन्य पेसामा लगानी गरी आर्थिक रूपमा सक्षम बनेको देख्न सकिन्छ। कसैले ब्युटी पार्लर सञ्चालन गरेका छन् भने कसैले मिल तथा किराना पसल सञ्चालन गर्दै आएका छन्।
म चाहिँ यो सिकाइ केन्द्रबाट गठित समूहको सदस्य पनि हो र त्यस समूहबाट मैले सस्तो ब्याजमा ऋण लिएर मैले मेरो व्यवसाय सञ्चालन गर्दै आएको छु।
बुङकोट सामुदायिक सिकाइ केन्द्रलाई स्थानीय तहको पनि साथ र सहयोग रहेको छ। विभिन्न गैर सरकारी संघ संस्थाहरूको सहयोग र समन्वयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढेको छ।
सामुदायिक सिकाइ केन्द्र बुङकोट र वडा कार्यालय बिच चाहिँ हामी बैठक बस्दाखेरि वडा कार्यालयमै बसेर बैठक चाहिँ बस्ने गरेका छौँ र सिकाइ केन्द्रलाई वडा कार्यालयको तर्फबाट हामी विभिन्न कार्यक्रमहरूको बारेमा चाहिँ सचेतकरण पनि गर्दै आइरहेका छौँ। र विशेष गरी सिकाइ केन्द्रले जुन यो कार्यक्षेत्र अनुसार हाम्रो बुङकोट सामुदायिक सिकाइ केन्द्रको कार्यक्षेत्र साबिक बुङकोट गाविस, घैरुङ गाविस र नामजुङ गाविस लाई कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। पछि सङ्घीयता पछाडि वडा नम्बर 6, 7, 8 र 9 को कार्यक्षेत्र भएको छ।
त्यस ठाउँमा सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र बुङकोटले विभिन्न महिला समूहहरू गठन गरेर महिला समूहहरूलाई आय आर्जनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गरेको छ। विशेष गरी सामुदायिक सिकाइ केन्द्रले चाहिँ यो बिउ पुँजी कार्यक्रम महिलाहरूलाई चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएको छ र सामुदायिक सिकाइ केन्द्र बुङकोटले विभिन्न चरणमा महिला समूहहरूलाई चाहिँ कार्यक्रमहरू राखेर नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू विभिन्न किसिमका तालिमहरूमा सहभागी चाहिँ गराएर एउटा सबै महिलाहरूलाई एउटा चाहिँ स्वरोजगार बनाउने हिसाबले पनि काम अगाडि बढाएको छ।
गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 7 बुङकोटमा रहेका स्थानीय महिलाहरू कुनै समय सामान्य खर्चका लागि अरूमा निर्भर हुनुपर्ने अवस्था थियो। तर अहिले बुङकोट सामुदायिक सिकाइ केन्द्रले प्रदान गरेको हौसला, सिप, बिउ पुँजी र उनीहरूको निरन्तर मेहनतले जीवनस्तर नै परिवर्तन भएको छ, जुन बुङकोट सामुदायिक सिकाइ केन्द्रको ठूलो उपलब्धि हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।